सम्पूर्ण मेरो नमस्कार। आज जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र रत्ननगर चितवनको एउटा थप सेवा कार्यक्रमको रूपमा हामी भिडियो एक्सरे सेवा को शुभारम्भ उद्घाटन कार्यक्रमको लागि हामी यहाँ उपस्थित जमर्को गरेका छौँ। सर्वप्रथम म व्यक्तिगत रूपमा यहाँहरूलाई आजको यस भिडियो एक्सरे सेवा उद्घाटन कार्यक्रममा स्वागत गर्दै म कार्यक्रमलाई अगाडि बढाउन अनुमति चाहन्छु। सर्वप्रथम आजको यस भिडियो एक्सरे सेवा उद्घाटन कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको लागि यसै जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र सञ्चालन तथा व्यवस्थापन समितिका अध्यक्ष आदरणीय श्री राजेन्द्र कुमार श्रेष्ठज्यूलाई म सभापतित्वको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यस भिडियो एक्सरे सेवाको योगदानकर्ता एवं बागमती प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्री, आजको यस उद्घाटन समारोहको प्रमुख अतिथि माननीय मन्त्रीज्यू, माननीय मन्त्री आदरणीय श्री कृष्ण शर्मा खनालजीलाई म आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको यस उद्घाटन कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनको लागि रत्ननगर नगरपालिकाका उपप्रमुख आदरणीय यादव पाठक सरलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिकै रूपमा आजको यस कार्यक्रममा आसन ग्रहण गरिदिनु हुनको लागि पूर्व शिक्षा राज्य मन्त्री आदरणीय शेषनाथ अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी यस जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रका कार्यालय प्रमुख आदरणीय डाक्टर कोपिला अधिकारीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रत्ननगर उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष आदरणीय शङ्कर गिरी सरलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रमा कार्यरत डाक्टर रिधि बास्तोला र डाक्टर पूजन अर्यालज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी यस जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रका पूर्व कार्यालय प्रमुख आदरणीय श्री कृष्णपुरी सरलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
आउनुहोस् यता, यता आउनु।
आसन ग्रहणकै क्रममा बकुलहर रत्ननगर प्रदेश अस्पतालका व्यवस्थापन तथा सञ्चालन समितिका अध्यक्ष आदरणीय गोपाल कर्माचार्य सरलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरी यहाँ उपस्थित हुनुभएका योग गुरु पतञ्जलि योग समितिका योग गुरु सञ्जय सर र हाम्रो अर्को पतञ्जलि योग समितिका गुरु नारायण सरलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी आजको यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरी उपस्थित हुनुभएका हाम्रा पत्रकार मित्रज्यू, महिला स्वयंसेविका दिदीबहिनीहरू र आजको यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण हाम्रा अतिथिज्यू, हाम्रा कार्यालयका सम्पूर्ण कर्मचारी साथीहरू एवं यस कार्यक्रममा उपस्थित हुनुभएका दिदी बहिनी आमा यहाँहरू सबैलाई म एकमुष्ट रूपमा आजको यस कार्यक्रममा आसन ग्रहणको लागि एकमुष्ट रूपमा हार्दिक अनुरोध गर्दछु। हामी आसन ग्रहण अतिथि आउने अनुसार हामी जारी राख्छौँ।
सर्वप्रथम हामी यो कार्यक्रमलाई अगाडि बढाउँदै आजको यस कार्यक्रममा शुभारम्भ हामी राष्ट्रिय गान सुरु गर्दछौँ। कृपया सबैजना एक मिनट राष्ट्रिय गान गरेर हामी कार्यक्रम अगाडि बढाउँ।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। कार्यक्रमलाई अगाडि बढाउँदै सर्वप्रथम आजको यस भिडियो एक्सरे सेवा उद्घाटन कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथि एवं सम्पूर्ण अतिथिज्यूलाई स्वागत गरिदिनु हुनको लागि र आफ्नो दुई शब्द राखिदिनु हुनको लागि यस जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रका कार्यालय प्रमुख डाक्टर कोपिला अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सम्पूर्णमा ओम। यहाँहरू योगा त बिहानै गरिसक्नु भएको छ। म सानो ओम ध्वनि उच्चारणबाट आफ्नो मन्तव्य सुरु गर्न चाहन्छु। कृपया सबैजना शान्त भइदिनु होला। लामो सम्पूर्णमा ओमको नमन। यस भिडियो एक्सप्रेस सेवा शुभारम्भ कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण योग साधकहरू, आयुर्वेद स्वास्थ्य सेवासँग सम्बन्धित रहनुभएका सम्पूर्ण महानुभावहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, यस जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रका कर्मचारी साथीहरू, सञ्चारकर्मीज्यूहरू, स्थानीय बुद्धिजीवी, यहाँ अग्रजहरू जति पनि हुनुहुन्छ, यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार। आज हामी जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र चितवनले प्रदान गर्ने सेवाहरूको सुदृढीकरणका क्रममा, सेवा विस्तारका क्रममा कुनै पनि रोग विनिश्चयका लागि, कुनै पनि रोग डायग्नोसिस गर्नका लागि नभई नहुने एउटा सेवा भिडियो एक्सरे सेवाको उद्घाटनका क्रममा छौँ। विगत केही वर्षदेखि हामी हाम्रा सेवाहरूलाई विस्तार गर्दै परिमार्जित गर्दै लगिरहेका छौँ र गत वर्षदेखि नै हाम्रोमा प्रयोगशाला सेवा, भिडियो एक्सरे सेवा जस्ता रोग छुट्याउनको लागि अति आवश्यक डायग्नोस्टिक टुल्सहरूको आवश्यकता महसुस गरेर योभन्दा अघिल्लो आर्थिक वर्षमा हामीले प्रयोगशाला सेवा सुरु गरेका थियौँ र गत आर्थिक वर्षमा चाहिँ हामीसँग बजेट थिएन, तर भिडियो एक्सरे सेवा अत्यन्तै नभई नहुने, किन यहाँ आएको बिरामीलाई हामीले भिडियो एक्सरेको लागि रिफर गर्नुपर्ने बकुलहर रत्ननगर अस्पताल अथवा भरतपुर अस्पताल, सेवाग्राही एकचोटि आएर फेरि भिडियो एक्सरे गरेर फेरि रिपोर्ट देखाउन, औषधि लिन फेरि आउनुपर्ने दोहोरो आवत जावतको बाध्यता भएको र सेवाग्राहीलाई अत्यन्त कठिनाइ भएको महसुस गरेर हामीले भिडियो एक्सरे चाहिन्छ भन्ने एउटा मानसिकता थियो। त्यही क्रममा बागमती प्रदेशले स्वास्थ्य पूर्वाधार अन्तर्गत केही बजेट विनियोजन गरेको हुँदा अध्यक्षज्यूले को एउटा पहलमा हाम्रा माननीय मन्त्रीज्यू कृष्ण खनालज्यूको सहयोगमा चाहिँ हामीले भिडियो एक्सरे सेवा नै राखौँ भन्ने एउटा निर्णय गरेर यो सेवा यहाँ सुरुवात गर्न सफल भएका छौँ। यसका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रका अस्पताल व्यवस्थापन तथा सञ्चालन समितिका अध्यक्षज्यू श्री राजेन्द्र कुमार श्रेष्ठज्यू, माननीय आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय कृष्ण खनालज्यू, यहाँहरूको अतुलनीय योगदान रहेको छ। यसको लागि सम्पूर्ण सेवाग्राहीको तर्फबाट, किन हामी त माध्यम हौँ, सेवाग्राहीलाई सेवा दिनु हाम्रो प्रमुख कर्तव्य हो। सेवाग्राहीको सहजतालाई ध्यानमा राखेर यो व्यवस्थापन गरिदिनु भएकोमा यहाँहरूलाई म जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र र सेवाग्राहीको तर्फबाट हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु। यसले हामीलाई विश्वास छ, जिल्ला आयुर्वेद सेवा केन्द्रबाट प्रदान गरिने सेवाहरूको गुणस्तरलाई यसले पक्कै पनि एउटा थप गुणस्तरीय बनाउनेछ र आगामी दिनमा अबको हाम्रो आवश्यकता भनेको डायग्नोस्टिकमा एक्सरे सेवा है, कुनै पनि कुरा एकैचोटि सबै थोक हुँदैन, हामी स्टेप बाई स्टेप छौँ। प्रयोगशाला भयो, भिडियो एक्सरे भयो, अबको हाम्रो अर्को उद्देश्य भनेको एक्सरे छ र त्यसको लागि पनि हामी सायद एउटा पाइपलाइनमा छौँ। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र चितवन स्तरोन्नति भएर प्रादेशिक आयुर्वेद अस्पतालको रूपमा अगाडि बढिसकेको छ, भवन निर्माणको क्रममा छ र अस्पतालको रूपमा आइसकेपछि पक्कै पनि त्यहाँ एक्सरे सेवादेखि लिएर अन्य सबै सेवाहरू प्राप्त हुने नै छन् र यसको लागि यस समाजका अग्रज महानुभावहरू जो नेतृत्व गरेर अगाडि बढिरहनु भएको छ, सधैँ यहाँको सेवाहरूलाई बढाउन मलजल गरिरहनु भएको छ, उहाँहरूको साथ सहयोग सधैँ रहि नै रहनेछ। यति भन्दै र भिडियो एक्सरे सेवाबाट अब हामीले के पाउने त, के चाहिँ राम्रो हुन्छ भन्दा, जस्तो प्राय पेट दुखेका बिरामीहरू जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रमा उपचार गर्न आउनुहुन्छ। पेट विभिन्न कारणले दुख्छ है, ग्यास्ट्रिक भएपछि पहिला मान्छे ठोक्किने ठाउँ भनेकै आयुर्वेद होला सायद, ग्यास्ट्रिकको उपचार राम्रो हुन्छ भनेर। तर हामीले देखेका छौँ 5-6 महिनासम्म पनि नियमित ग्यास्ट्रिकको औषधि खाइरहँदा निको नभएका बिरामी हुनुहुन्छ। उहाँहरूलाई कहिलेकाहीँ पित्तथैलीको पत्थरी भएको हुन्छ अथवा अन्य केही समस्याले गर्दा ग्यास्ट्रिकको जस्तै लक्षण देखिन्छ। जबसम्म हामीसँग भिडियो एक्सरे छ, हामीले पनि कोही कोही बिरामीलाई आँटेर ल भिडियो एक्सरे गरेर ल्याउनु भन्न सकिन्थेन, तर अब हाम्रैमा सेवा भएपछि हामीले पित्तथैलीको पत्थरी, मृगौलाको पत्थरी अथवा पिसाबमा हुने अन्य पत्थरीहरू, प्रोस्टेट जुन प्रौढ अवस्थामा पुरुषहरूमा प्रोस्टेट ग्रन्थि जुन बढेर देखिने, पिसाब पोख्न गाह्रो हुने जस्ता समस्याहरू, छिटो छिटो पिसाब फेर्न जानुपर्ने समस्या हुन्छ, त्यसको पनि हामीले अब डायग्नोसिस गर्न सक्छौँ। महिलाहरूमा स्तनमा देखिने गाँठागुठीहरू अथवा गिर्खाहरूको पनि डायग्नोसिस अब गर्न सकिन्छ। हामीले अन्दाजको भरमा अथवा हाम्रो आफ्नो बुद्धि विवेकले मात्र उपचार गर्नुपर्ने अवस्था अब रहेन। हामीले त्यसलाई हेरेर एभिडेन्स बेस्ड मेडिसिन भन्छौँ, त्यसको प्रमाणको आधारमा हामीले उपचार गर्न पाउने मार्ग प्रशस्त भएको छ। त्यस्तै गरी थाइरोइडको, अझै पनि थाइरोइडको रगत जाँच सेवा हामीसँग छैन, प्रयोगशालामा अब हामीसँग नभएको त्यो एउटा छ, त्यसलाई पनि हामी क्रमिक रूपमा विस्तार गर्दै जानेछौँ। तर थाइरोइड ग्रन्थि फुलेको अथवा त्यसमा केही समस्या आएको चाहिँ भिडियो एक्सरेबाट हेर्न मिल्छ। हामीले डाक्टर साहबसँग सल्लाह पनि गरेका छौँ, त्यो सबै कुराहरू सेवा हामी दिन सक्छौँ भन्ने कुरा छ। यिनै कुराहरू जस्तो मृगौलाको पनि जुन किडनी फेलर भनेर हामी बुझ्छौँ नि, त्यसको पनि प्रथम अवस्था दोस्रो अवस्था के छ भन्ने कुराहरू रगतबाट युरिया क्रिएटिनाइन जाँच्ने सेवा हाम्रो प्रयोगशालामा छ र भिडियो एक्सरेबाट अब हामीले मृगौलाले कति प्रतिशत काम गरेको छ भन्ने कुरा पनि पत्ता लगाउन सक्छौँ। सायद यी र यस्तै कुराहरू भिडियो एक्सरेसँग सम्बन्धित कुराहरूको लागि अब हामी आत्मनिर्भर भएका छौँ र यसको लागि हामीले बिरामीलाई बाहिर सेवा लिन पठाउनु पर्दैन। यिनै कुराहरूको जानकारी गराउँदै विशेष गरी यस आर्थिक वर्षमा जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रले एउटा ठुलो फड्को मार्न सफल भएको छ। आयुर्वेद अस्पताल निर्माणका लागि 4 करोड बजेट विनियोजन भएको छ र त्यसको प्रक्रिया पनि अगाडि बढिसकेको छ। गत आर्थिक वर्षमा नै नक्सा बनाउने डिपिआरको कामहरू सबै पास भइसकेको छ र सहरी निर्माण कार्यान्वयन इकाइमा सम्पर्क गर्दा उहाँहरूले छिटै नै सकेसम्म भदौमा नै हाम्रो टेन्डर प्रक्रिया अगाडि बढाएर भवन निर्माण काम सुरु हुन्छ भन्ने आश्वासन दिनुभएको छ। त्यसै गरी आयुर्वेद औषधि प्रदेशभरिका जिल्लाहरूलाई औषधि पुर्याउने गरी आयुर्वेद औषधि उत्पादन केन्द्रका लागि पनि लगभग रु 4 करोड रुपियाँ विनियोजन भइसकेको छ र त्यसका लागि आवश्यक जनशक्तिहरूको पनि माग भइसकेको छ। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रमा हामी 1-2 वर्ष अगाडि यस्ता कार्यक्रमहरूमा हामीले राख्ने गरेका समस्या हुन्थ्यो, जनशक्ति छैन हामीसँग है। अब त्यो हाम्रो बिस्तारै पुरा हुँदै गइरहेको छ। लगभग 3 वर्ष अगाडि पनि हामी 7 जनाको जनशक्तिको एउटा समूहले सेवा दिएका छौँ भने आजका दिनमा हामी 13 जना छौँ र सायद यही प्राङ्गणमा एक महिनापछि हामीले कार्यक्रम गर्दाखेरिमा हामी भिडियो एक्सरे र अकुपञ्चर सेवा सुरु गर्छौँ। त्यो बेलामा हामीले 20 जना जनशक्ति छौँ भन्न पाउने वातावरण सिर्जना भइसकेको छ। भ्याकेन्सी खुलेर एकदमै छिटो गतिमा अहिले स्वास्थ्य मन्त्रालयका स्वास्थ्य मन्त्रीज्यू, स्वास्थ्य सचिवज्यूहरू उहाँहरू एकदमै फास्ट ट्र्याक भन्छौँ नि त्यसमा लागिरहनु भएको छ। जस्तो उत्पादन केन्द्र पनि माननीय मन्त्रीज्यू यहीँ हुनुहुन्छ, उहाँहरूले उपकरण खरिदका लागिदेखि लिएर सबै कुरामा बजेट विनियोजनका लागि मन्त्रीज्यूसँग हामीले भेट्दा स्वास्थ्य मन्त्रीलाई उहाँको एउटै कुरा हुन्थ्यो, अरू कुरा मलाई थाहा छैन, औषधि उत्पादन केन्द्र र रत्नगरको आयुर्वेद अस्पताललाई आवश्यकता अनुसारको बजेट विनियोजन हुनुपर्छ, बाँकी कुरा हामी स्थानीय रूपमा गर्छौँ भनेर मन्त्रीज्यूलाई जहिले पनि घचघचाउनुहुन्थ्यो। त्यसैको परिणामस्वरूप आज हामी आफ्ना योजनाहरूमा सफल हुँदै गइरहेका छौँ। यसको लागि माननीय मन्त्रीज्यूलाई हामी सधैँ धन्यवाद प्रकट गर्न चाहन्छौँ। र यति भन्दै म यहाँहरूलाई पुनः यस भिडियो एक्सरे सेवा शुभारम्भ कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अग्रजहरूलाई मैले सबैलाई व्यक्तिगत रूपमा नाम लिन नसके तापनि यहाँहरू सम्पूर्णमा म हृदयदेखि नै मेरो व्यक्तिगत तर्फबाट, जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र कार्यालयको तर्फबाट यहाँहरू सम्पूर्णमा स्वागतम, स्वागतम, स्वागतम। जय आयुर्वेद।
धन्यवाद डाक्टर साहबलाई। अब हाम्रो आजको यस भिडियो एक्सरे सेवा उद्घाटन कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गरिदिनु हुनको लागि आजको यस कार्यक्रमका हाम्रा प्रमुख अतिथि माननीय मन्त्रीज्यूलाई भगवान धन्वन्तरीको फोटोमा पुष्प अर्पण एवं हाम्रो भिडियो एक्सरे कोठाको रिबन काटेर आजको यस कार्यक्रमको उद्घाटन गरिदिनु हुनको लागि म प्रमुख अतिथिज्यू एवं विशिष्ट अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
ल, सबै इम्पोर्टेन्ट पक्षहरू यता बसौँ त।
धन्यवाद हाम्रा प्रमुख अतिथिज्यू एवं हाम्रा सम्पूर्ण अतिथिज्यूहरूलाई। आजको यस भिडियो एक्सरे सेवा कार्यक्रमको औपचारिक उद्घाटन भइसकेको छ। यसै गरी रत्नगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष आदरणीय श्री अनिल कृष्ण श्रेष्ठज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी हरिहर मन्दिरका अध्यक्ष आदरणीय निमराज पौडेलजीलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। निश्चित रूपमा आजबाट हाम्रो यो भिडियो एक्सरे सेवाको यो जाँच पडताल प्रक्रिया ओपिडीको समयमा शुभारम्भ हुनेछ र जुन एउटा जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रले विगतमा एउटा सामान्य प्याथोलोजी सेवाको पनि एउटा चाहिँ आवश्यकता खड्किरहेको थियो, विगतमा केही वर्ष एक दुई वर्षदेखि त्यो पनि समाधान भएको छ र त्यस्तै समस्याको रूपमा एउटा चाहिँ भिडियो एक्सरे सेवा नभएर जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रमा चाहिँ बिरामीलाई साह्रै शास्ति हुने, टाढा पठाउनु पर्ने, बिरामी टाढा पठाउँदा कोही नआइदिने अथवा हामीले समयमा डायग्नोसिस गर्न नसक्ने जस्ता समस्याहरू भोगिरहेका थियौँ र त्यो समस्याको चाहिँ समाधान हाम्रा प्रदेश माननीय मन्त्री श्री कृष्ण खनालजीको विशिष्ट योगदानबाट विगत केही महिना पहिले 20 लाख रुपियाँ चाहिँ विनियोजन भएको थियो र सो रकमबाट रत्नगर नगरपालिकाको टेन्डर प्रक्रियामा मेसिन खरिद भई आज हामी यसरी चाहिँ उद्घाटन गर्ने एउटा अवसर जुरेको छ र आजबाट यो औपचारिक रूपमा यो सेवा शुभारम्भ हुने भएको छ। यसको लागि हाम्रो सम्पूर्ण कार्यालय टिम यहाँहरूलाई एकचोटि पुनः मन्त्रीज्यूलाई एकचोटि पुनः यसको लागि चाहिँ हृदयदेखि धन्यवाद प्रकट गर्दै म आजको यो कार्यक्रमलाई थोरै शुभकामना मन्तव्यसहित हामी कार्यक्रम समापन गर्छौँ। सर्वप्रथम आजको यस उद्घाटन समारोहमा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि बकुलहर प्रदेश अस्पतालका सञ्चालक समितिका अध्यक्ष आदरणीय गोपाल कर्माचार्य सरलाई म आफ्नो दुई शब्द राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
थोरै मात्रै धन्यवाद अध्यक्ष भाइ। र आजको यस हस्पिटलका अध्यक्षज्यू र मन्त्रीज्यू र पूर्व मन्त्रीज्यू, हरिहर मन्दिरका अध्यक्षज्यू, रत्ननगर उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, टेक्से जनसङ्घ उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्षज्यू, कपिलज्यू लगायतका सम्पूर्ण श्रद्धेय आदरणीय र योग गुरुज्यूहरू र योगमा सहभागी हुने सम्पूर्ण सहभागी मित्रहरूमा म के शब्द राख्ने अनुमति चाहन्छु। आयुर्वेदिक हस्पिटल यो, यसले धन्वन्तरी वैद्य भगवान यहीँ हुनुहुन्छ। पहिलेको कविराजहरूले, ठुल्ठुला दिग्गज दिग्गज कविराजहरूले योगाभ्यासद्वारा एकदम ध्यान स्थिर गरेर नारी छामेर अनि पेटको गति सबै हेरेर यो सूचकाङ्क यो यन्त्र पनि नचाहिने पत्ता लगाउँथ्यो यो। तर आज आधुनिक युगमा चाहिँ यो भिडियो एक्सरे आयो। पहिले त एक्सरे नहुने, नारीको गति हेरेर कफ पित्त वात भनेको हुन्थ्यो नि, त्यसैको आधारमा पहिचान गर्ने। आज यो अनुसन्धान केन्द्र जस्तै भइसकेको छ। यहाँ सम्पूर्ण जडीबुटीहरूको उत्पादन गर्दै त्यसलाई औषधिको रूपान्तरण गर्दै रोग निवारण गर्ने र रोग पनि यस्तो निवारण गर्ने, यसले जडदेखि नै उखालेर फ्याँक्ने हस्पिटल हो। तर हामीले नचिनेर दायाँ बायाँ लागेको अवस्थाले गर्दाखेरि अब आयुर्वेदिक हस्पिटल हाम्रो सम्पत्ति भएको हुनाले त्यसलाई अब कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा सबै समाजको ध्यान आकर्षण गर्न आवश्यक छ। र एलोपेथिक हुन त म एलोपेथिकको अध्यक्ष उतातिरको, तर एलोपेथिकले रोग पहिचान गर्ने भन्दा भन्दै औषधि खुवाउँदा खुवाउँदै अर्को अर्को रोगहरू जन्मिन सक्छ। तर यो औषधि खाइस आयुर्वेदिक औषधि खाएपछि जडदेखि निर्मूल हुने, तर समय लाग्ने भएपछि धैर्यता छ कि छैन भने, धैर्य छ भने यतैतिर लाग्नु पर्यो, अधैर्य छ आज स्वाट्ट खाए निको भयो चल भाइ भनेर दौडिने हो भने अनि फेरि अर्को समस्या जिन्दगीभर रोग पालेर बस्नुपर्ने स्थिति चाहिँ छ। यो सूचकाङ्क यन्त्र भन्नुपर्छ नेपालीमा यसलाई, यसले पहिचान मात्र गर्ने, पहिचान गर्ने हो। अहिले आधुनिक जुन यन्त्र आयो त्यसलाई पनि उपयोग गरिहालौँ न त भनेर यो हस्पिटलले यस्ता यन्त्रहरू चाहिँ दुई चारवटा यन्त्रहरू जुन वास्तवमा के छ त यसको भित्र रोग भनेर त्यसो औषधि दिन त पर्यो भनेर मात्रै यसले गर्न खोजेको। र अन्तमा यो बिल्डिङ जुन बनेको छ त्यो चाहिँ औषधि उत्पादन गर्ने, आयुर्वेदिक औषधि उत्पादन गर्ने भनेपछि हामीले अब आयुर्वेदिक औषधि उत्पादन गर्ने क्रममा उत्पादन गर्ने जडीबुटी जुन छ ती जडीबुटीहरूको पहिचान गर्ने एउटा मेला लगाउनु पर्ने आवश्यक छ भन्छु म त। मेरो बारीमा भएको एउटा बोट उम्रेको छ, त्यो कुन जडीबुटी हो? ती सम्पूर्ण जडीबुटीहरू उसले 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 ल्याएर फेरि म भन्छु नि, चौधरीहरूले पहिले हात भाँच्यो भने एउटा लहरो यसो बेरेर त्यो ठ्याक्क पार्ने त्यो प्रविधि कुन हो, त्यो लहरोको पहिचान के हो? त्यस्तै अमृत तुल्य जडीबुटीहरू जुन खेतपाखा परा जङ्गलभरि फैलिएर रहेका छन्। एउटा चौधरी अस्ति मैले भेटेको थिएँ, पेट सफा गर्नु पर्यो भने एउटा जङ्गलमा 2-3 दिन लाएर चाहिँ खोजेर ल्याउँदै त्यहीँ बास बस्दो रहेछ। त्यो के हो, अलिकति खाएपछि पेट स्वाटसुट्टै सफा हुने। त्यो औषधि ल्याएर यहाँ चाहिँ उत्पादन गर्न सक्यो भने त एकपल्ट सारा आज चाहिँ 80% भन्दा बढी मान्छेहरू पेटको समस्याले आक्रान्त भएको रहेको अवस्थामा यो हस्पिटलको उचाइ जुरुक्क उठ्नेछ भन्ने सन्दर्भमा म विश्वस्त छु। र त्यस्ता औषधि उत्पादन एक दुईवटा मात्रै औषधि उत्पादन गर्न सक्यो भने अधिराज्यभरिकै एउटा चिनारीको विषय बन्न सक्नेछ यो हस्पिटल, र बनोस् भन्ने शुभेच्छासहित मेरो दुई शब्द यही गर्न चाहन्छु र यो यन्त्र जुन भयो त्यसको सफल प्रयोग होस् भन्ने चाहन्छु। धन्यवाद।
धन्यवाद गोपाल कर्माचार्य सरलाई। यसै गरी आजको यस उद्घाटन भिडियो एक्सरे सेवा उद्घाटन कार्यक्रममा यो सेवा दिनुहुने हाम्रा सिनियर रेडियोलोजिस्ट डाक्टर सञ्जय झाज्यूलाई म आसन ग्रहणको लागि, सन्तोष झा सरलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र साथसाथै यस भिडियो एक्सरे मेसिनबाट हामीले के कस्ता किसिमका सेवा दिन्छौँ भनेर छोटो दुई शब्द राखिदिन हुनको लागि म आदरणीय डाक्टर साहबलाई हार्दिक अनुरोध गर्दछु।
सबभन्दा पहिला मेरो परिचय म दिएँ, डाक्टर साहबले परिचय दिइसक्नु भएको छ। म चाहिँ डाक्टर सन्तोष कुमार झा, रेडियोलोजिस्ट हुँ। भरतपुर सरकारी हस्पिटलमा म कार्यरत थिएँ। अहिले म ट्रान्सफर भएर यहाँ चाहिँ बकुलहर अस्पतालमा आएको छु र यही सन्दर्भमा यस अस्पतालबाट श्रीमान मेसुज्यू र हाम्रो अध्यक्षज्यू सरहरूलाई अहिले कोभिडको कारण अब फेरि बढ्न लागेको छ, त्यसको लागि मास्क लगाएको छु आफू पनि र हजुरहरूलाई पनि मास्क लगाउन अनुरोध गर्न चाहन्छु। त्यसको लागि चाहिँ म चाहिँ भरतपुर सरकारी हस्पिटलमा कार्यरत थिएँ। म केही दिन अगाडि यो बकुलहर अस्पतालमा सरुवा भएर आएको रहेछु र यस अस्पतालबाट श्रीमान मेसुज्यू र हाम्रा अध्यक्षज्यू सरले भन्नुभयो यहाँ सञ्चालन गर्नको लागि भिडियो एक्सरे सेवा। अब यो हाम्रो भिडियो एक्सरेको बारेमा हजुरहरूलाई थाहै छ र सर्वप्रथम म यस अस्पतालमा आज जुन उद्घाटन कार्यक्रममा सहभागी हुनको लागि म आफूलाई अत्यन्त धन्य ठान्दछु र आजको यो अस्पतालको उद्घाटनमा आउनुभएको हाम्रा श्रीमान मन्त्रीज्यू उहाँलाई र अध्यक्षज्यू श्री मेसुज्यू र समस्त अस्पतालका समस्त कर्मचारी, डाक्टर र स्वास्थ्यकर्मीहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आज म चाहिँ अरू केही त म बोल्न त मलाई आउँदैन धेरै, तर पनि मैले चाहिँ के भन्न खोज्छु भने हजुरहरूको भिडियो एक्सरेको कुरा चाहिँ भन्ने मान्छेले के भन्छन् भने म कहाँ धेरैजना बिरामी मैले चाहिँ अहिले 6-7 वर्ष भइसक्यो मैले यो यसमा चाहिँ एमडी गरेर जुन काम गर्न थालेको छु। मान्छेले के भन्छ, डाक्टर साहब भिडियो एक्सरे त गर्ने, कतिचोटि गर्ने होइन, भिडियो एक्सरे धेरैचोटि गऱ्यो भने के समस्या हुन्छ? समस्या त हुन्छ, तर यसलाई हामीले नेपालीहरूले हामी आफै नाम राख्छौँ भिडियो एक्सरे। यो भिडियो मात्रै भन्न मिल्छ, एक्सरे भन्न मिल्दैन। जहाँ एक्सरे हुन्छ त्यहाँ रेडिएसन हुन्छ। त नेपाली यो यसलाई हाम्रो मेडिकल टर्ममा अल्ट्रासोनोग्राम भन्छ। अब यसैले यति मात्रै भन्यो भने बुझिन्छ, तर हाम्रो नेपालीहरू जुन अब अशिक्षित हुनुहुन्छ, गाउँघरका आउनु भएको छ, उहाँहरूलाई नलेज छैन, उहाँले भिडियो एक्सरे भन्ने बित्तिकै तर्सिहाल्नुहुन्छ। त्यो चाहिँ मैले के भन्न प्रश्न गर्न खोज्छु, भिडियो एक्सरे होइन, भिडियो मात्रै हो। हजुरले हामी कहाँ आयो भने डाक्टर साहब मलाई भिडियो गर्नु छ, that's enough, त्यतिले हामी बुझ्छौँ, तर एक्सरे नभन्नुहोस्। किन भिडियो एक्सरे भन्यो भने हामीले के भन्छौँ, ए भिडियो एक्सरे रहेछ, यहाँ त रेडिएसन हुन्छ। सबभन्दा पहिला हजुरलाई मैले अरू धेरै कुरा म धेरै टाइम लिन चाहदिनँ। जब बच्चा गर्भमा बस्छ त्यतिखेर पहिले चाहिँ हामीले पिसाबमा हेर्छौँ र त्यसपछि भिडियो एक्सरे डाक्टरको सल्लाह अनुसार जान्छौँ। त्यो सानो बच्चा भर्खर भर्खर बसेको हुन्छ, भर्खर भर्खर रगतको थोप्पामा त्यहाँ मात्रै बसेको हुन्छ र बच्चाको धड्कन आएपछि मात्रै हामी बुझ्न सक्छौँ। त्यो हेर्नको लागि हामी भिडियो एक्सरे नै गर्छौँ। यदि त्यो खराब पऱ्यो भने त्यो बच्चालाई खराब पार्छ नि, आमालाई होइन। त्यस कारण हजुरहरूलाई एउटा कुरा बुझिहाल्नुहोस्, भिडियो एक्सरे भन्ने बित्तिकै एक्सरे होइन, भिडियो हो। यसले चाहिँ कुनै किसिमको रेडिएसन छैन। यो भिडियो एक्सरे भनेको हामीले जुन कानमा साउन्ड सुन्छौँ यसको कति हजार लाखौँ हजार त्यो प्रड्युस गरेर हामी त्यो भिडियो एक्सरे बनाएछौँ। हामीले बनाएछौँ मतलब जुन साइन्टिस्टहरूले बनाउनु भएको छ त्यो त्यहाँबाट त्यो भिडियो एक्सरे आएको छ। त्यस कारण म एक्सरे भन्न चाहदिनँ, भिडियो मात्रै, अल्ट्रासोनोग्राम। र हजुरहरूलाई यहाँ जुन यो अस्पतालमा भिडियो जुन सुरु भएको रहेछ यसमा चाहिँ हामीले पेटको भिडियो एक्सरे गर्न सक्छौँ, गर्भवती महिलाको गर्न सक्छौँ, घाँटीको गर्न सक्छौँ, ब्रेस्टको गर्न सक्छौँ, स्मल पार्ट जुन पनि अहिले जुन जुन तरिकाको मेसिन छ यो अनुसारले हामी गर्न सक्छौँ कि अब केही नभयो भने होइन हामी भन्न सक्छौँ यहाँबाट। र हाम्रो मेसुज्यूले, अध्यक्षज्यूले, डाक्टर साहबहरूले भन्नुभएको छ, डाक्टर साहब जति छिटो हामी योभन्दा अगाडि पनि बढ्न सक्छौँ। अब त्यसकारण चाहिँ हजुरहरूलाई मैले एउटा कुरा मात्रै भन्छौँ, एउटा मात्रै भिडियो एक्सरेले हाम्रो शरीरको 75% रोग पत्ता लाग्छ। एउटा मात्रै भिडियो एक्सरे गऱ्यो भने होइन कुनै चिजको क्यान्सर पत्ता लाग्छ, कुनै चिज यो स्क्रिनिङ भन्छौँ कि विदेशमा भन्छ यसलाई स्क्रिनिङ है। त्यसकारण चाहिँ हजुरहरूलाई मैले एउटा कुरा मात्रै रिक्वेस्ट गर्न खोज्छु, 6-6 महिनामा एकचोटि भिडियो एक्सरे गर्नुहोस् है। र बिमा जो गर्नु भएको छैन उहाँले बिमा पनि गर्नुहोस्। बिमा गऱ्यो भने यो सुविधा पाउन सक्नुहुन्छ, झन् सजिलो हुन्छ र सुलभ हुन्छ। यही भन्दै म आफूलाई दुई शब्द गर्न म अलिक टाइम लिएँ, सरी है।
धन्यवाद डाक्टर साहब। आजको यस कार्यक्रममा शुभकामना मन्तव्यकै रूपमा आफ्नो छोटो दुई शब्द राखिदिनु हुनको लागि पूर्व शिक्षा राज्य मन्त्री आदरणीय शेषनाथ अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यो उद्घाटन समारोहका अध्यक्ष एवं आयुर्वेदिक हस्पिटलका अध्यक्ष राजेन्द्र श्रेष्ठज्यू, आजका प्रमुख अतिथि माननीय मन्त्री कृष्ण खनालज्यू, नगर उपप्रमुख लगायत यहाँ सहभागी सम्पूर्ण दायित्व निर्वहन गर्दै विभिन्न ठाउँमा आफ्नो जिम्मेवारी सम्हाल्दै आउनुभएका सम्पूर्ण पदाधिकारी, सहभागी दाजुभाइ दिदीबहिनीहरू, वास्तवमा आज आयुर्वेदिक सेवामा भिडियो सेवा पनि उपलब्ध भएको छ। म पनि भिडियो एक्सरे भन्थेँ, अहिले डाक्टर झाले भनेपछि अनि यो एक्सरे होइन रहेछ भन्ने बडो स्पष्ट भयो। त्यसको विज्ञले भनेपछि एक्सरे होइन रहेछ। उहाँले अर्को पनि स्पष्ट गर्नुभयो, जहाँ एक्सरे हुन्छ त्यहाँ रेडिएसन हुन्छ। रेडिएसन भनेको एकदम के अरे हानिकारक चाहिँ नि हो, नगरी नहुने अवस्था आयो भने हामी एक्सरे गर्छौँ, नत्र भने एक्सरेलाई प्राथमिकता दिँदैनौँ। यो डाक्टरहरूले भनेअनुसारको मैले जाने। र यो एक्सरे होइन रहेछ, यो स्क्रिनिङ रहेछ, यो खालि हेर्ने मात्र, यसले कुनै हानि गर्दो रहेछ। र त्यस कारणले हामीले 6-6 महिनामा गऱ्यौँ भने पनि केही फरक नपर्ने रहेछ। त्यसको जानकारी हामीले बडो स्पष्टसँग उहाँबाट पायौँ। उहाँसँग म आभार व्यक्त गर्न चाहन्छु। विज्ञता त्यसको सजिलोसँग चाहिँ नि हाम्रो सामने राखिदिनु भयो। र अर्को पाटो के हो भने आयुर्वेद सामान्यतया उपचार ढिलो हुन्छ, त्यस्तै उस्तै हो, केही नलागे आयुर्वेदमा जाने भन्ने मानसिकता व्यापक रूपमा अझै पनि छँदैछ। वास्तवमा आयुर्वेदको शाब्दिक अर्थ चाहिँ के हो जस्तो मलाई लाग्दछ भने आयुका लागि जे जे कुरा चाहिन्छ आयु सुरक्षित गर्न त्यसलाई जान्नु। आयु भनेको आयु नै हो, वेद भनेको जान्नु। आयुका लागि जे जे कुरा आवश्यक पर्ने हो त्यो कुरो जान्नुलाई आयुर्वेद भनिन्छ, मलाई त्यस्तो लाग्छ। त त्यस कारणले आयुका लागि नभई नहुने तत्त्व जान्ने विद्या, शास्त्र, विज्ञान हो। यो प्राचीन कालमा विकसित भएको। अहिले आधुनिक हिसाबले अलिकति फरक पर्ला, उपचार पद्धतिमा फरक पर्छ। विज्ञानले धेरै कुरा दिइसकेका छ, धेरै कुरा दिइसकेका छ। यो भिडियो पनि चाहिँ विज्ञानले दिएकै कुरा, धेरै कुराहरू छ। तपाईँको भिडियो अनि तपाईँको चाहिँ नि सिटी स्क्यान, एमआरआई जस्ता जटिलतम चाहिँ नि प्रविधिहरू छन् जसले भित्र के भएको छ त्यो चाहिँ नि हामीलाई छर्लङ्ग थाहा हुने भयो। त आयुर्वेद प्राचीन विद्या हो, यसमा सबै कुरो चाहिँ नि अहिलेको विज्ञानका कुराहरू सम्मिश्रित नभएको हुनसक्छ। तर अहिले हामीसँग यो मानव समाजमा विज्ञानले दिएको उपलब्धि पनि हामीसँग छ, हामीसँग भिडियो पनि छ, एक्सरे पनि छ, एमआरआई पनि छ, सिटी स्क्यान पनि छ, थुप्रै थुप्रै त्यस्तै थुप्रै कुराहरू छन् र अनि आयुर्वेद पनि छ। आयुर्वेद र अनि त्यसपछि आयुर्वेदिक उपचार पद्धति र अहिलेको विज्ञानले दिएका जो सुविधाहरू छन्, जानकारीहरू छन्, त्यसलाई सम्मिश्रण गर्यो भने आयुर्वेदिक उपचार समृद्ध हुन्छ। त्यति मात्रै होइन, आयुर्वेदिक उपचार सँगसँगै हाम्रा ऋषि महर्षिहरूले बडो स्पष्टसँग अत्यन्त वैज्ञानिक कुरा, अहिले विज्ञानले पनि त्यसलाई चाहिँ नि सत्य मानेर त्यसलाई अनुसरण गर्दैछ। संयुक्त राष्ट्रसङ्घले समेत चाहिँ नि राष्ट्रसङ्घले समेत त्यसलाई स्वीकार गरिसकेको छ। योग अत्यन्त महत्त्वपूर्ण चाहिँ नि रोग निरोधक चाहिँ नि पद्धति, योगाभ्यास, आयुर्वेद र अहिलेको चाहिँ नि शल्यक्रिया वा अहिलेको विज्ञानले दिएका विभिन्न खालका उपलब्धिहरूको सम्मिश्रण आजको खाँचो। त्यो चाहिँ स्थिति चाहिँ नि चितवन जिल्लाले पाउँदैछ, एकै ठाउँमा यी नपाउला। यहाँ जटिलतम अपरेसन हुन थाल्यो भरतपुरमा, यही हो भरतपुर भने 10 किलोमिटर पर जटिलतम उपचार हुन थाल्यो, सारा चिरफार हुन थाल्यो, मुटु कलेजो सारा सब फेरफार पनि हुन थालिसक्यो त्यहाँ। अनि योगाभ्यासका लागि पनि धेरै कुराहरू छन्। योग सँगसँगै प्राकृतिक चिकित्सा आउँछ। प्राकृतिक चिकित्सा वास्तवमा हामी प्राकृतिक उपज हौँ, प्रकृतिका उपज हौँ, प्राकृतिक तत्त्व मान्छे भनेको त त्यसको उपचार पनि प्राकृतिक रूपमा हुनुपर्दछ भनेर अहिले चाहिँ नि व्यापक रूपमा अगाडि आइरहेको छ। हाम्रो देवघाटको बागेश्वरीमा प्राकृतिक उपचार भइरहेछ, प्राकृतिक रूपमा उपचार, त्यहाँ औषधि खुवाइन्न, त्यहाँ विभिन्न आफ्नै खालको चाहिँ नि पद्धति छ। मेरो छोरी अहिले त्यहीँ उपचार गर्दैछन्, मैले त्यहाँ हस्पिटलमा भर्ना गरेको छु। जबकि चाहिँ डाक्टरले त्यसलाई तुरुन्तै चाहिँ अपरेसन गर्नुपर्छ भनेर भन्यो। अहिलेको विज्ञान अनुसार चाहिँ त्यसको उपचार हुने अपरेसनै हो, तर प्राकृतिक उपचारले अपरेसन नगरिकन उनी निको हुन्छ। पद्धति फरक छ, डाक्टरहरूको निन्दा होइन, यो एउटा प्रणालीको विज्ञताको कुरा, ऊ अर्को प्रणालीको विज्ञता हो। त अहिले हामी चाहिने यो तीन चार थरीकै चाहिँ नि जो सम्पत्ति हो हाम्रो, धेरै ठुलो सम्पत्ति हो। विज्ञानले दिएको चमत्कार अनि आयुर्वेदले दिएको चाहिँ नि के अरे जो सब ज्ञान छ, अनि त्यसपछि प्राकृतिक उपचारको ज्ञान छ, अनि योगको ज्ञान छ, यी सबै कुराको सम्मिश्रण गरेर आयुर्वेद हुन्छ, आयु बढ्छ। हाम्रो आयु 100 वर्ष, म 100 वर्ष बाँच्छु भनेर भनेको फजुलमा होइन। हाम्रो चाहिँ नि आयु कम्तीमा चाहिँ 100 वर्ष हुनुपर्छ। हामीले नजानेर बिगार्ने हो, यता यता यतै सिद्धिने हो। जान्यौँ भने 100 वर्ष फट्टैमा चाहिँ नि बित्छ, स्वस्थ भएर बित्छ। हाम्रा ऋषि महर्षिहरू चाहिँ हजारौँ वर्ष बाँच्थे, न्यूनतम आयु 100 वर्ष हो। हाम्रा आहार र विहार उपयुक्त नहुनाका कारणले हामी 100 वर्षभन्दा तलतिर तलतिरै सिद्धिन्छ। आहार खानेकुरा, विहार गरिने आचरण, आहार र विहार ठिक गरेर यो अहिलेको चाहिँ जो उपलब्धि छ, समाजले प्राप्त गरेको जो उपलब्धि छ, त्यसलाई कार्यान्वयन गर्यौँ भनेदेखि चाहिँ नि वास्तवमा हामी सबै स्वस्थ हुन्छौँ, दीर्घजीवी हुन्छौँ। यो कुरामा यो अहिले यहाँ जो भिडियो आएको छ, आयुर्वेदमा चाहिँ नि आधुनिकता विज्ञानको चमत्कार चाहिँ नि यहाँ आएको छ। यहाँ भित्र भएको कुरो छर्लङ्गै चाहिँ नि ट्याक्कै चाहिँ नि देख्ने, सारा रोग पत्ता लाग्ने यो पद्धति पनि सम्मिश्रण भएको छ। यसमा चाहिँ नि दिनानुदिन बढ्दै जाओस्, अरू सम्मिश्रण हुँदै जाओस् भन्ने शुभकामनाका साथ मेरा भनाइ टुङ्ग्याउँछ। धन्यवाद।
धेरै धेरै धन्यवाद सरलाई। अब हामी कार्यक्रमको लगभग अन्ततिर छौँ, हामी धेरै समय लिँदैनौँ यहाँहरूको। आजको यस कार्यक्रममा शुभकामना मन्तव्यकै रूपमा आफ्नो दुई शब्द राखिदिनु हुनको लागि यस रत्ननगर नगरपालिकाका उपप्रमुख आदरणीय यादव पाठक सरलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस जिल्ला आयुर्वेद अस्पतालद्वारा आयोजित भिडियो एक्सरे शिला उद्घाटन कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि बागमती प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री श्री कृष्ण प्रसाद खनालज्यू, पूर्व शिक्षा राज्य मन्त्रीज्यू, रत्ननगर अस्पतालका अध्यक्षज्यू, गायत्री हरिहर मन्दिरका अध्यक्षज्यू, अस्पतालका डाक्टर साहबहरू, यहाँ उपस्थित सबैलाई हार्दिक अभिवादन। अब हामी यो बकुलहर आयुर्वेदिक अस्पताललाई चाहिँ जिल्ला अस्पताल पाउँदा पनि खुसी थियौँ, तर केही गर्न सकेका थिएन। आउने सामान्य औषधि पाउने बाहेक केही थिएन। तर अहिले हामी जहाँ पुगेका छौँ, यो ठाउँ पुगिसकेपछि अहिले हामीले जे गर्ने भनेका छौँ, एक वर्षदेखि त्यही काम पनि गर्न सकेका छैनौँ। त्यस कारणले गर्दा अहिले हामी सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, सबै सरकारको तर्फबाट र विशेष गरी रत्ननगर नगरपालिकाको चाहिँ हाम्रो शिक्षा, स्वास्थ्य र कृषि चाहिँ हाम्रो प्रमुख प्राथमिकताको विषय हो। यी तिनवटा विषयलाई प्राथमिकता राखेर हामीले विभिन्न बजेट कार्यक्रम पनि बनाएका छौँ। तर यो हामीले प्रदेश स्तरको आयुर्वेदिक अस्पताल पाइरहँदा हामीले गर्नुपर्ने काम के के हो, यो काममा सहजीकरण किन गर्न सकिएको छैन, हामी सबैले यहाँ भवन किन बनेन, यहाँ जडीबुटी वैद्यखाना बनाउने भने जडीबुटी किन उत्पादन भएन, त्यस कुरामा चाहिँ हामी यो समाजसँग चाहिँ यो सबैसँग चाहिँ मेरो के आग्रह छ भने हामी सबैको ध्यान के हुनु पर्यो, यहाँ बन्नुपर्ने कुरा किन बनेन भनेर चासो राख्नु पर्यो। सबैले यसमा सहयोगदान दिनको निम्ति पनि अपिल गर्छु। यदि त्यस्तो गर्न सकिएन भने हामीले विभिन्न धेरै चरणमा छलफल गरेका छौँ। अब अहिले नयाँ बिल्डिङहरू पनि बनाउने पैसा पनि आएछ, तर पैसा आउने कुरा मात्रै ठुलो होइन, हाम्रो चासो कति छ, यो संस्था सञ्चालन गर्ने कुरा, व्यवस्थापन गर्ने कुरा नै ठुलो कुरा हो। हामीले चासो राखेन भने यो अस्पताल चल्न सक्दैन। त्यस कारणले गर्दा जसरी आज हामीले भिडियो एक्सरे उद्घाटन गऱ्यौँ, बिरामी नआएन भने के अर्थ हुन्छ? त्यस कारणले गर्दा म सबैलाई विनम्र आग्रह के गर्छु भने हामी सबैको चासो के हुनु पर्यो, यो आयुर्वेदिक अस्पताल चाहिँ हाम्रो निम्ति बनेको हो, हामीले पनि केही दिनुपर्छ भन्ने कुरो चाहिँ आम मान्छेले बुझ्न पर्यो र यहाँ आउन पर्यो, चासो राख्न पर्यो। समिति छ, कर्मचारी साथीहरू हुनुहुन्छ, यदि यहाँबाट हुन नसक्ने कुरा भए नगरपालिका छ, त्यसपछि प्रदेश सरकार पनि छ। तपाईँहरूले चाहिँ यी कुरा चाहिँ हुनुपर्ने कुरा किन हुन सकेन भन्ने कुरोमा चासो राखिदिनु भएन भने मन्त्रीले आएर एक दिन शिलान्यास गर्ने, उद्घाटन गर्ने, सधैँ मन्त्री आएर बस्ने नि, मेयर उपमेयर आएर बस्ने नि, जनप्रतिनिधि आएर बस्ने। तर तपाईँहरू जो यहाँ हुनुहुन्छ तपाईँहरूकै प्रमुख हात रहन्छ। त्यस कारणले गर्दा म सबैलाई यो अस्पताल सञ्चालन गर्नु कम्तीमा पनि अहिले सरकारले जसरी प्रदेश अस्पतालमा चाहिँ वैद्य खानासम्म बनाउने भन्ने औषधि उत्पादन गर्ने कुरा छ, त्यो ठाउँसम्म पुग्नको निम्ति सबैले आफ्नो ठाउँबाट सहयोग गर्नुहोस्। रत्ननगर नगरपालिका आर्थिक तथा भौतिक रूपले प्राविधिक हिसाबले पनि सहयोग गर्न तयार छ भन्ने कुरो राख्दै म बिदा हुन्छु। हस्त धन्यवाद, अभिवादन।
धन्यवाद उपमेयरज्यूलाई, जुन सहयोग र प्राविधिक सहयोग र सहयोग उसको लागि जुन प्रतिबद्धता देखाउनु भयो, एकचोटि पुनः धन्यवाद दिँदै म आजको यस अल्ट्रासाउन्ड सेवाको उद्घाटन कार्यक्रमका र यो भिडियो एक्सरे मेसिन प्रदान गर्नुहुने र आजको यस कार्यक्रमका प्रमुख अतिथि माननीय प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्री आदरणीय श्री माननीय कृष्ण खनालज्यूलाई म आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका विशिष्ट अतिथि, पूर्व राज्य मन्त्री, नेपाली काङ्ग्रेसका नेता कृष्ण अधिकारीज्यू, त्यसरी नै यस नगरका मेयर यादव पाठकज्यू र यो कार्यक्रममा आउनुभएका विशिष्ट व्यक्तित्वहरू, रत्ननगर बकुलहर अस्पतालका अध्यक्षज्यू, उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरू र यहाँ यसका अफिसका अस्पतालका डाक्टर साहबहरू, कर्मचारी साथीहरू, सबैसँग अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। अब यो मैले तपाईँको बिचमा अत्यन्तै संक्षिप्तमा दुई तिनवटा मात्रै कुरा राख्ने अनुमति चाहन्छु। हामी पूर्वीय दर्शनमा हुर्किएका त्यो चाहिँ पुस्ताका मान्छेहरू हौँ। अहिले वास्तवमा हामीले त्यो संस्कृति, त्योलाई परम्परा अनि हाम्रा त्यो अग्रजहरूका चाहिँ जो कार्य सबै बिर्सँदै गएका छौँ। अब पूर्वीय दर्शन अन्तर्गतै यसलाई खास गरी आयुर्वेदको बारेमा शेषनाथजीले धेरै एउटा मर्मस्म कुरा राख्नुभयो। आयु बढाउनको लागि जे जे गर्न सकिन्छ त्योसँग सम्बन्धित आयुर्वेद हो भनेर भन्नुभएको छ। प्राकृतिक चिकित्सा पनि यो पूर्वीय दर्शनसँग जोडिन्छ, योगासन योगहरूको बारेमा पनि। अब अहिले त्यो कुरा चाहिँ अलि खस्कँदै गएको, एलोपेथीले त्यसको ठाउँ लिँदै गएको, आधुनिक चिकित्सा पद्धतिले त्यो ठाउँ लिँदै गएको स्थिति हो। र पछिल्लो कालमा खास गरी यो कोरोनाको लहर चलेपछि, महामारी आइसकेपछि मान्छेहरूले हामीले पुर्खाले गरेको कामलाई त्यो कस्तो हो त, त्यो कसरी हामीले त्यसलाई छोडिदिए आयौँ भनेर त्यसको दिशातिर गएर त्यसको खोजी भएर यसले धेरै नै ठुलो सहयोग यसलाई महसुस भयो। र राज्यका तर्फबाट पनि यो कुरालाई ध्यान दिँदै यो क्षेत्रमा पनि बराबर लगानी गर्नुपर्छ भन्ने मानसिकता अहिले विकास भएको छ। र खास गरी अहिले चाहिँ यो मिल्केको जस्तो पनि हो र सदरमुकाम बाहिर प्राय जिल्ला स्थित कार्यालय जान दिइँदैन, तर हामी भाग्यमानी नै मान्नुपर्छ। अब कसरी आयो आयो, हाम्रो पुर्खाले ल्यायो, हाम्रो अग्रजले ल्यायो, यो राम्रो ठाउँमा ल्याउनु भयो। हामी उहाँहरूलाई सम्मान पनि गर्नुपर्छ जसले जो पहल गरेर यो जिल्ला कार्यालय यहाँ ल्यायो। र अहिले यसलाई प्रदेश स्तरको अस्पताल बनाउने भन्ने कुरा निर्णय भयो। र त्यति मात्रै होइन, काठमाडौँ पछिको भ्याली पछिको 13वटा जिल्लालाई हाम्रो बागमती प्रदेशमा बाँकी जिल्लालाई यहाँ औषधि उत्पादन गरेर चाहिँ वितरण गर्ने केन्द्रको रूपमा पनि यसलाई विकास गर्ने निर्णय भयो। र त्यसको लागि अहिले लगभग 4 करोड रकम छुट्टिएको छ। त्यसको लागि जडीबुटी खरिद गर्ने कुरा, कच्चा पदार्थ खरिद गर्ने कुरा, अब त्यसको लागि चाहिँ नि जडीबुटी उत्पादन गर्नको लागि चाहिँ जग्गा खोज्ने कुरा, नगरपालिकाले त्यो व्यवस्थापन गर्ने कुरा, समुदायले त्यो व्यवस्थापन सहयोग गर्ने कुरामा यसमा व्यवस्थापन समिति लाग्ने नै छ।
र अहिले त्यति मात्रै होइन, यहाँ डाक्टर साहबले अहिले पनि भन्नुभयो, डाक्टर कोपिलाले, कि अब योलाई चाहिँ 50 शय्याको अस्पतालको रूपमा पनि यसलाई चाहिँ गर्नुपर्छ। 50 शय्याको अस्पतालको रूपमा चाहिँ अहिले नै यो चाहिँ प्रक्रियालाई अगाडि बढाउनुपर्छ भनेर उहाँ भन्नु पनि भएको छ। अब त्यो प्रक्रिया, त्यो कागजी प्रक्रिया मिलाएर यसलाई अगाडि बढाउने कुरा हामी सबैले मिलेर गर्यौँ, यो सबैको दायित्व हो। र यो यसले गरेको उसले गरेको भन्दा पनि यो हामी सबैको मेहनत र प्रयत्नले यो भएको छ, एउटै मात्र व्यक्तिको प्रयत्नले यो भएको छैन। त्यसैले चाहिँ नि यो काममा पनि खास गरी नगरपालिकाले चाहिँ यसमा अलिक बढी सघाउनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु, जग्गा उपलब्ध गराउने कुरा। अब भोलि यो साँघुरो हुँदै जान्छ, साँघुरो हुँदै गएपछि चाहिँ ठाउँ पुग्दैन। 50 सयको अस्पताल बनाउनु पऱ्यो भनेदेखि यसलाई अस्पतालको ठाउँ बनाउने कि अफिसको लागि अर्को ठाउँ खोल्ने, त्यहाँ जग्गा छ, सिँचाइको जग्गा छ, सिँचाइको नाममा भएको जग्गा टिकोलीमा दायाँ बायाँ दुवै छ। त्यसलाई त्यसमध्ये चाहिँ केही भाग 5-7 बिघा भाग चाहिँ यसलाई चाहिँ हामीले यो भोगाधिकार चाहिँ बनाउन सक्यो भनेदेखि चाहिँ अस्पताल त्यहाँ बन्छ, 50 सयको अस्पताल। अथवा अस्पताल यहाँ बनाएर अफिस त्यहाँ राख्न सकिन्छ, औषधि कारखाना त्यहाँ राख्न सकिन्छ। अहिले त औषधि कारखाना यहाँ बनाउनु भनेर यो बनाएको हो, यो नपुग्न सक्छ भोलि। यो कुरा म तपाईँको बिचमा राख्न चाहन्छु। तेस्रो कुरा, यसलाई औषधि उत्पादन गर्ने केन्द्रको रूपमा विकास भइसकेपछि 16जना कर्मचारी चाहिँदो रहेछ। त्यो 16जना कर्मचारीको विज्ञापन गरेर त्यो प्रक्रिया अगाडि बढिसकेको छ र अब लगभग 15-20 दिन एक महिनाभित्रमा 16जना कर्मचारी यहाँ आउँछ। त्यसको लागि चाहिँ नि एकजना नवौँ कि दसौँ, नवौँ तहको, दसौँ तहको दस के अरे कर्मचारीलाई त्यहाँ खटाइ पनि सकेको छ। त्यस कारणले अब 16, अब अहिले त 13जना, अहिले अब 16जना थपेपछि यसको मात्रामा 29जना कर्मचारीहरू हुनुहुन्छ। अब केही दिनपछि उहाँहरू पनि आउनुहुन्छ र यसले सबैको चाहिँ प्रभाव चाहिँ नि हामीलाई यसले जित्छ भन्ने कुरा म राख्न चाहन्छु। र एक दिन चाहिँ खास गरी म आउँदै यहाँ आइरहँदा यो यसभन्दा अगाडि प्रदेश सरकारबाट चाहिँ क्लिनिकल टेस्ट पनि सुरु गर्ने भनेर चाहिँ जो गत वर्ष निर्णय भएको थियो त्यो प्रक्रिया सुरु भएको थिएन। अनि मैले डाक्टर साहबलाई सोधेँ केले रोकिएको भनेर, अनि यो भिडियो मेसिन चाहिँ नि चाहिने, त्यसैले त्यो भएदेखि सहज हुन्छ, सरल हुन्छ भन्ने खालको कुरा चाहिँ गर्नुभएको छ। र त्यो चाहिँ त्यही माध्यमद्वारा यो अहिले आयो भिडियो मेसिन, अहिले अब यसको सुरुवात भएको छ र उहाँहरूको माग पनि छ र हामी सबैलाई लागेको कुरा छ। जस्तो अहिले स्वास्थ्य बिमा गर्ने प्रचलन छ, त्यो एउटा अभियानको रूपमा चलिरहेको छ। अरू अस्पतालहरूमा स्वास्थ्य बिमा काम लाग्छ, त्यो अनुसार त्यो खर्च हुन्छ। तर यो आयुर्वेदिक अस्पतालका त भ्यालीभन्दा बाहिरका अस्पताललाई चाहिँ स्वास्थ्य बिमा प्रयोग गरेर दिएको छैन, काठमाडौँमा चाहिँ दिएको छ। र अब हामीले पनि त्यो एउटा प्रोसेस अस्ति पनि म यहाँ आउँदाखेरि डाक्टर साहबले भन्नुभएको छ, अध्यक्षजीले भन्नुभएको छ, अब स्वास्थ्य बिमाको पनि यो अस्पतालले हेर्ने गरी चाहिँ नि हामी त्यहाँ निर्णय गर्दैछौँ। त्यसैले त्यसपछि चाहिँ नि यसको चाहिँ नि विश्वसनीयता, विश्वास पनि बढ्दै जान्छ र उपचारमा पनि आधुनिकता हुँदै जान्छ। यो सबै काममा हामी लागौँ। आज जुन काम भएको छ यसलाई चाहिँ अगाडि बढाउने कुरा, यसलाई हामी सबैको साथ सहयोग भयो भने मात्रै यो अगाडि बढ्न सक्छ। आजभन्दा 2 दिन अगाडि चाहिँ एउटा हल्ला पनि चलेछ, मैले त्यो त हेरेको पनि छैन, मलाई सुनाए साथीहरूले, यो अस्पताल त शिवनगर सरेरे, यो शिवनगरमा जाने भयो अरे, 100 बेड त्यहाँ बन्ने भयो अरे भनेर चाहिँ हल्ला चल्यो। तर त्यस्तो होइन, त्यो सङ्घीय सरकारबाट निर्माण हुन खोजेको अस्पताल हो, त्यो आयुर्वेदिक अस्पताल हो शिवनगर। तर यो प्रदेश सरकारको मातहतमा भएको र यसैले नै यसलाई प्रदेशले नै यसलाई अगाडि बढायो। त्यो फरक पृथक पृथक कुरा हो, पृथक पृथक कुरा हो। त्यस कारणले एउटा अस्पताल चाहिँ जिल्लामा हुँदा अर्को अस्पताल आउनु हुँदैन भन्ने होइन। दुईवटा मेडिकल कलेज छ नि त अहिले, दुईवटा मेडिकल कलेज, एउटा छँदै थियो किन दियो भन्ने कुरा हुन्थ्यो र हुँदैन थियो। त्यस कारणले सकेसम्म धेरै बनाउने हो, धेरै ल्याउने हो। त्यस कारणले त्यहाँ आउँदामा केही भएको छैन, त्यो राम्रै कुरा भयो, राम्रै कुरा हो। तर हामीले यहाँ राम्रो बनाउने हो। यो कुरा चाहिँ मैले तपाईँको बिचमा राख्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई। निश्चित रूपमा जुन यहाँको योगदान रह्यो त्यो अतुलनीय योगदान छ र विगत के अरे आगामी दिनमा पनि हामीलाई चाहिँ यस्तै साथ सहयोग र योगदानको आवश्यकता हुनेछ भन्ने हामीलाई लागेको छ। अझै आयुर्वेदले धेरै गर्नु बाँकी छ। अझै अब प्रदेश अस्पताल निर्माणको प्रक्रिया प्रारम्भ भइसकेको छ, त्यसमा धेरै चरणहरू हामीले गर्नु छ। यसमा प्रमुख अतिथिज्यू लगायत हाम्रा यहाँका वरिष्ठ समाजसेवी ज्यूहरूको योगदानको हामी अपेक्षा राख्दछौँ भन्दै अब हामी कार्यक्रमको लगभग अन्ततिर छौँ। अन्तमा आजको यस कार्यक्रमको समापनसहित आफ्नो मन्तव्य राखिदिनु हुनको लागि आजको यस कार्यक्रमको सभाध्यक्ष, सञ्चालन तथा व्यवस्थापन समितिका अध्यक्ष आदरणीय राजेन्द्र कुमार श्रेष्ठज्यूलाई म अनुरोध गर्दै तपाईँहरू सबैबाट म अहिलेलाई बिदा हुन्छु। धन्यवाद। जय आयुर्वेद।
धन्यवाद कार्यक्रम सञ्चालक डाक्टर राजेन्द्र पाठक। आज यो चितवन जिल्ला आयुर्वेदिक अस्पतालको एउटा महत्त्वपूर्ण कडी जुन रोग पहिचान गर्ने जुन यन्त्र भिडियो एक्सरेको आज समुद्घाटन उद्घाटन हुन गइरहेको छ। यो कार्यक्रमका प्रमुख अतिथि आदरणीय आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय कृष्ण खनालज्यू, कार्यक्रमका विशिष्ट अतिथि माननीय संविधान सभा सदस्य तथा पूर्व शिक्षा राज्य मन्त्री आदरणीय शेषनाथ अधिकारीज्यू,
केटाहरू कुटी खेल्नु गएको, तपाईँ पनि त्यतै हो?
रत्नगर नगरपालिकाका विशिष्ट अतिथि रत्नगर नगरपालिकाका उपप्रमुख यादव पाठकज्यू, उद्योग वाणिज्य सङ्घ रत्नगरका पूर्व अध्यक्ष नारायण काजी श्रेष्ठज्यू, रत्नगर बकलर हस्पिटलका अध्यक्ष आदरणीय गोपालराज कर्माचार्यज्यू, गायत्री भैरवी मन्दिरका अध्यक्ष नेमराज पौडेलज्यू, समाजसेवी रामेश्वर चौधरीज्यू, यहाँ उपस्थित योग गुरु द्वय योग गुरु र यहाँ उपस्थित सम्पूर्ण उपस्थित महिला तथा सज्जनवृन्द, म सर्वप्रथम यहाँहरूलाई मेरो न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु।
त्योभन्दा मेरो पहिला हुँदैन थियो हो र?
मैले पत्रकारहरूलाई सम्बोधन गर्ने विषय पत्रकार पनि आज मैले अघि नै भने जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र हिजो जुन अवस्थामा थियो त्यसलाई बिस्तारै यो विकासमा अघि बढिरहेको छ। यही विकासको क्रममा जुन आज भिडियो एक्सरे अब आजदेखि यसको सञ्चालन हुँदैछ, यसले यो आयुर्वेद हस्पिटलको जुन यो उपचार पद्धति प्रभावकारिता अझ बढ्नेछ। रोग पहिचानको लागि यसले ठुलो सहयोग गर्नेछ। हिजो नाडीको भरमा लक्षणहरूको आधारमा औषधि दिइन्थ्यो भने अब भिडियो एक्सरे मार्फत नै रोग पहिचान गरेर औषधि दिन सकिन्छ। यो कार्यको लागि महत्त्वपूर्ण सहयोग गर्नुहुने यस प्रदेशका माननीय मन्त्री कृष्ण खनालज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो एउटा आग्रहलाई उहाँले आफ्नो सांसद विकास कोष जुन बजेट जहाँ पनि उहाँले प्रयोग गर्न सक्नुहुन्थ्यो र यो आयुर्वेद हस्पिटलको लागि महत्त्व दिएर उहाँले यहाँ उपलब्ध गराइदिनु भयो। हामी आयुर्वेद हस्पिटलको तर्फबाट उहाँलाई धन्यवाद दिन चाहन्छौँ। र आज धेरै कुराहरू अघि भइसकेको छ, समय धेरै गइसकेको छ, धेरै बोल्न म चाहन्न। र जुन यो चितवन जिल्लाको एकमात्र पूर्व चितवनमा रहेको सरकारी जुन निकाय छ यो आयुर्वेद हस्पिटल, यसलाई विकास गर्नको निम्ति, यसलाई अझ व्यवस्थित गर्नको निम्ति हामी यो क्षेत्रका जनसमुदायहरू, यो क्षेत्रका समाजसेवीहरूको ठुलो योगदानको अपेक्षा मैले गरेको छु। यहाँ नत्र काममा ढिलाइ हुन सक्छ र विशेष गरेर आन्तरिक रूपमा जुन यो बकुलर माविले जो हाम्रो हस्पिटलको नाममा रहेको जग्गा बकुलर माविले जुन अहिलेसम्म उपयोग गरिरहेको जग्गालाई प्राप्त गर्नको निम्ति हिजोका जनप्रतिनिधिहरूले एउटा अगाडि प्रक्रिया बढाएको थियो भने यसलाई मिलाउने कुरामा आन्तरिक रूपमा एकदम मेन ढङ्गबाट लाग्नुहुने म आदरणीय शेषनाथ अधिकारीज्यूलाई म धेरै धन्यवाद दिन चाहन्छु। उहाँले ठुलो भूमिका खेलेर यो प्राप्तिको लागि गरेको छ भने र अब यो अहिलेको जनप्रतिनिधि प्रहलाद सापकोटा यादव पाठकजीको टिमले जुन अब यसलाई मूर्त रूप दिनको निम्ति यसलाई कार्यान्वयन गर्नको निम्ति जुन भूमिका खेल्नुभयो उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। अब चाँडै नै यथासम्भव यसलाई अब एकदम फास्ट ट्र्याकमा यी भवनहरू, यो स्कुलका भवनहरू भत्काएर जुन अहिले बजेट परेको छ, अघि माननीय कृष्ण खनालजीले भन्नुभएको छ 3 करोड 90 लाख रुपियाँ चाहिँ भवन निर्माणको लागि र केही दरबन्दीको लागि त्यहाँ बजेट परेको छ। त्यसलाई चाँडै हामीले विगतमा जस्तो बजेट फ्रिज हुन जाने अवस्था अहिले नबनाउँ, हामी सबै लागेर गरौँ। अब वास्तवमा अघि नै भन्नुभयो, हामीले प्रदेश हस्पिटलको निम्ति हिजो लगभग लगभग यो शिवनगरमा गइसकेको हो। यसलाई हामी सबैको प्रयासले प्रदेश हस्पिटल यसै क्षेत्रमा रहनुपर्छ भन्ने जुन हाम्रो भूमिकालाई यहाँ विभिन्न समाजसेवीहरू राजनीतिक तबकामा रहनुभएको, विशेष गरी प्रदेश सरकारमा रहनुभएका माननीय कृष्ण खनालज्यूले यो जुन भूमिका खेल्नुभयो र यसलाई अब हामीले मूर्त रूप दिन र यो वर्षभित्र यो भवन बनाएर यहाँ काम तुरन्त प्रभावकारी सेवा सञ्चालन गरौँ। नेताहरू भनेको हेर्नुहोस्, पश्चिमी चितवनको नेताहरू अब यहाँ सकेसम्म प्रदेश हस्पिटल यहाँ बनाउने उहाँले प्रयास गर्यो, शिवनगरमा जग्गा दिने पनि उहाँले निर्णय गर्नुभयो। हामीले त्यो बेला जग्गा दिन सकेनौँ र हामीले जग्गाको उपलब्धता ग्यारेन्टी गऱ्यौँ। त्यो बेलाको सामाजिक विकास राज्य मन्त्री यहाँ आएर अङ्ग गर्नुभयो र यो स्कुलको जग्गा देखाएपछि ल ठिकै छ भनेर उहाँले पनि प्रयास गर्नुभयो। तर पश्चिम चितवनको नेताहरू कस्तो छ तुरुन्तै त बुझिहाल्नुभयो। उनीहरूले सङ्घीय हस्पिटल बनाउने भनेर तुरुन्तै जग्गाहरू उपलब्ध गराएर काम अगाडि बढेको छ। यही कारणले उनीहरू अगाडि बढेको छ। हामी पूर्व चितवनका हाम्रो नेता सदस्य नेताजीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, हामी यो कुरामा किन यो चिज बन्यो भने हामी यो सबै ठाउँ सबै यहाँका जनताहरूले सेवा पाउने हो भन्ने भावना राखेर सबैले सहयोग गरिदिन अनुरोध गर्छु। साथै एउटा यहाँहरू समक्ष म एउटा के जानकारी दिन चाहन्छु भने जुन घिकौलीको उत्तरतिर रहेको 5 बिघा जग्गा जुन सिँचाइ विभागको नाममा रहेको छ र त्यसको भोगाधिकार पञ्चकन्या जल उपभोक्ता समिति गरिरहेको छ र पञ्चकन्या जल उपभोक्ता समितिका आदरणीय अध्यक्ष विष्णुहरि देवकोटाज्यूले उहाँले हाम्रो अनुरोधलाई स्वीकार गरेर र हाम्रो यो आयुर्वेदिक हस्पिटलको जुन सञ्चालक समितिले निर्णय गरेर त्यो जग्गा माग प्राप्तिको लागि हामीले गरेका थियौँ। उहाँले पञ्चकन्या जल उपभोक्ता समितिको बैठक राखेर निर्णय गरेर जिल्ला आयुर्वेदिक हस्पिटलको लागि जग्गा उपलब्ध गराउनको निम्ति आवश्यक पहल गर्ने र त्यसको उहाँले त्यसको भोगाधिकार छोड्ने पनि निर्णय गर्नुभएको छ। अब चाँडै नै यहाँ हाम्रो नगरपालिका नगर सरकार लाई हामी अनुरोध गर्छौँ, त्यसलाई बोर्डको बैठक राखेर त्यो फाइललाई फरवर्ड गरेर चाँडै त्यो 5 बिघा जग्गा जमिन भयो भने भोलि त्यहाँ जडीबुटी खेती गर्न पनि सकिन्छ। जुन जडीबुटी प्रशोधन केन्द्रको निम्ति नमुना जडीबुटी खेती गर्न सकिन्छ। त्यहाँ भोलि हामीले आयुर्वेदिक मेडिकल कलेज चलाउन सकिन्छ र यो यहाँ 25 बेडको हस्पिटल यहाँ बन्छ भने यहाँ पुग्यो भने भोलि 50 बेडको हस्पिटल त्यहाँ बनाउन सकिन्छ। यस कारणले मेरो सोचाइ त के थियो भने रत्नगरलाई हामीले अरू केही कुराले चिनाउन नसकेर पनि आयुर्वेद उपचार केन्द्रको रूपमा आयुर्वेद उपचारको लागि रत्ननगर जाउँ भन्ने जुन कुराले सारा यो चितवन मात्रै नभएर यो प्रदेशका मान्छेहरूलाई उपचारको लागि रत्ननगर आउनुपर्ने परिस्थिति सिर्जना गरौँ भन्ने एउटा सोच हामीले राखेका छौँ यो जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रले। त्यो अनुरूप यदि हामीले यहाँ नेपाली काङ्ग्रेसका वरिष्ठ नेता र राज्यको माथिल्लो तहमा राम्रो पहुँच भएका आदरणीय शेषनाथ अधिकारी दाई हुनुहुन्छ, उहाँले पनि पहल गरे यो मेडिकल कलेज र त्यहाँ भोलि आयुर्वेद हस्पिटलको लागि त्यसलाई पहल गरिदिन र त्यहाँको एउटा जडीबुटी खेतीको लागि पहल गर्न म अनुरोध गर्दछु। त्यस्तै अब हाम्रो माननीय आन्तरिक मामला तथा कानुन मन्त्री कृष्ण खनालजी हुनुहुन्छ, उहाँले प्रदेश सरकारको दोस्रो तहको शक्तिशाली मन्त्री हुनुहुन्छ। उहाँले पनि त्यसको लागि दिलो ज्यान गरेर त्यो काम अगाडि बढाउन सक्नुभयो भने वास्तवमा तपाईँहरू पदमा रहनुभएको महत्त्व हुनेछ। तपाईँहरूको योगदानलाई पूर्व चितवनवासीहरूले सदा सदा सर्वदा सम्झिरहनेछ। यो पुस्ताले मात्र नभएर अब पछि आउने पुस्ताले पनि तपाईँहरूलाई सम्झिरहनेछ भन्दै यो कार्यको लागि सबैको सहयोगको अपेक्षा म गर्दछु। र यो कार्यक्रममा यसरी हाम्रो निम्तलाई बिहानीको समयमा घरमा सबैको काम हुन्छ, यस्तो समयमा आएर यो हाम्रो उद्घाटन कार्यक्रमलाई सफल पार्न यहाँ आइदिनु भयो माननीय मन्त्रीज्यू, पूर्व माननीय संविधान सभा सदस्य शेषनाथ अधिकारी दाई, मेरो रत्न नगरपालिकाका उपप्रमुख मेरो मित्र यादव पाठकज्यू लगायत सम्पूर्ण यहाँ उपस्थितलाई धन्यवाद ज्ञापन गर्दै र विशेष गरेर म हाम्रो टिकली सामुदायिक वनका अध्यक्ष ईश्वरी लामिछानेज्यूलाई पनि टिकलीदेखि आएर यो कार्यक्रममा आउनुभयो, उहाँलाई पनि धन्यवाद व्यक्त गर्दछु। यहाँका पत्रकार साथीहरू हाम्रो यो कार्यक्रमलाई एकदम सञ्चार माध्यमबाट प्रचार गर्ने पत्रकार सबैलाई धन्यवाद ज्ञापन गर्दै आजको यो कार्यक्रम यहीँ समापन गर्ने अनुमति चाहन्छु। धन्यवाद।